मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा विश्वलाई आश्चर्यमा पार्ने चिनिया विकासको मोडेलका विषयमा पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीनले संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदको मे महिनाको कार्यवाहक अध्यक्षको जिम्मेवारी सफलतापूर्वक सम्पन्न गरेको छ। चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता लिन च्यानका अनुसार विभिन्न अन्तर्राष्ट्रिय पक्षहरूको सक्रिय समर्थन र सहकार्यमा चीनले यो जिम्मेवारी पूरा गरेको हो। विगत एक महिनाको अवधिमा चीनले जिम्मेवारी बोध र रचनात्मक दृष्टिकोण अपनाउँदै सुरक्षा परिषदका सदस्य राष्ट्रहरूसँग मिलेर संयुक्त राष्ट्रसंघको ओडापत्र अनुरूपका कार्यहरू सक्रिय रूपमा पालना गरेको बताइएको छ। चीनको अध्यक्षतामा रहेको सुरक्षा परिषदले यो अवधिमा प्यालेस्टाइन, इजरायल द्वन्द्व, इराक तथा युक्रेन संकट जस्ता विश्वका निकै संवेदनशील र तातो मुद्दाहरूमा केन्द्रित रहेर विशेष विचार विमर्श गरेको छ। परराष्ट्र मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता च्यानले सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्रको हैसियतमा चीनले आगामी दिनमा पनि सबै पक्षसँग एकताबद्ध सहकार्य जारी राख्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले चीनले साँच्चीकै बहुपक्षीयतावादको अभ्यास गर्दै विश्व शान्ति तथा विकासका लागि आफ्नो जिम्मेवारी वहन गरिरहने स्पष्ट पार्नु भएको छ। चीनको चच्याङ प्रान्तमा संसारकै सबैभन्दा अग्लो बसिरहेको मैत्रेय बुद्धको काँसको मूर्ति रहेको छ। चच्याङ प्रान्तको निङपो सहरमा अवस्थित प्रसिद्ध स्यातौसान पर्वतमा यो विशाल मूर्ति निर्माण गरिएको हो। श्वेतसाउन पर्वत चीनमा बौद्ध धर्मका 5 प्रमुख र प्रसिद्ध पर्वतहरूमध्ये एक मानिन्छ। यस ऐतिहासिक पर्वतमा स्थापित मैत्रेय बुद्धको मूर्तिको कुल उचाइ 56.74 मिटर रहेको छ, जुन लगभग 20 तले भवन बराबर हुन्छ। यस मूर्तिको निर्माणमा 500 टनभन्दा बढी काँस ब्रन्ज प्रयोग गरिएको छ। मूर्तिलाई बलियो र सुरक्षित राख्न यसको भित्री भागमा 1000 टनभन्दा बढी इस्पात स्टलको फ्रेमले समर्थन दिएर जगबलियो बनाइएको छ। यो मूर्ति अहिले विश्वभरका बौद्ध धर्मावलम्बी र पर्यटकहरूका लागि प्रमुख आकर्षणको केन्द्र बनेको छ। ग्रीष्म ऋतुको सुरुवातसँगै चीनको च्याङ्से प्रान्तमा अवस्थित प्रसिद्ध लुसान पहाड निकै आकर्षण र मनोरम देखिएको छ। लुसान पहाडको हवाई तस्बिरमा यहाँको प्राकृतिक सौन्दर्य अद्भुत रूपमा कैद दृश्यले सबैको मन लोभाएको छ। आकाशबाट खिचेको उक्त हवाई दृश्यमा हरिया पहाडहरूको लामो श्रृङ्खला र घना वनजंगलले गर्दा सम्पूर्ण क्षेत्र जीवन्त हरियालीले भरिएको देखिन्छ। यो रैथाने वनस्पति र पर्यावरणको एक उत्कृष्ट र सन्तुलित नमुना हो। लुसान क्षेत्र चीनको एक प्रमुख राष्ट्रिय प्रकृति संरक्षण क्षेत्र हो।
यहाँ मध्य उपोष्ण कटिबन्धीय वन पारिस्थितिकीको प्रणालीलाई निकै राम्रो र व्यवस्थित रूपमा संरक्षण गरिएको छ। यसका साथै चीनकै सबैभन्दा पहिलो वैज्ञानिक वनस्पति उद्यानका रूपमा परिचित ऐतिहासिक लुसान वनस्पति उद्यान पनि यसै पहाडी क्षेत्रमा अवस्थित छ। यो क्षेत्र हालका दिनमा प्रकृतिप्रेमी र पर्यटकहरूका लागि ग्रीष्मकालीन भ्रमणको प्रमुख गन्तव्य बनिरहेको छ। चीनको क्वाङसी प्रान्तमा स्थानीय महिलाहरू सिप विकास र आधुनिक प्रविधिको प्रयोग मार्फत आर्थिक रूपमा समृद्ध बन्न थालेका छन्। यसै क्रममा मे 29 तारिकका दिन क्वाङसीको सान्चियाङ तुङ जातीय स्वायत्त जिल्ला अन्तर्गत पर्ने गुई नगरको नानचान समुदायमा एक विशेष सिप तालिम कार्यक्रम सम्पन्न भएको छ। सन् 2026 क्वाङसी क्वाङतुङ सहकार्य तथा सानचियाङतुङ सिलाइ कुशल महिला विशेष श्रम ब्रान्ड सिप तालिम कार्यक्रम पहिलो चरण नाम दिएको उक्त कार्यक्रममा 50 भन्दा बढी सिलाइ कार्यमा दक्ष महिलाहरूको सहभागिता रहेको थियो। सहभागी महिलाहरूलाई सैद्धान्तिक, व्यावहारिक र मूल्याङ्कन विधि मार्फत व्यापक प्रशिक्षण दिइएको छ। तालिममा परम्परागत तुङ जातिको विशिष्ट सिलाइ प्रविधि, आधुनिक सांस्कृतिक उत्पादन डिजाइन तथा डिजिटल ई-कमर्स सञ्चालन तथा व्यावसायिक सिपहरूको व्यवस्थित अध्ययन गराइएको थियो। यो आधुनिक र परम्परागत सिपको मिश्रणले स्थानीय महिलाहरूको रोजगारी र उद्यमशीलता क्षमतालाई थप सुदृढ बनाएको छ। यस कार्यक्रमले महिलाहरूको परम्परागत औंलाको सिपलाई व्यावसायिक र नाफामूलक औंलाको अर्थतन्त्रमा रूपान्तरण गर्न ठूलो प्रोत्साहन मिलेको स्थानीय अधिकारीहरूले बताएका छन्। चीनको चच्याङ प्रान्तस्थित हुचौ सहरको तछिङ जिल्लामा 20 लाखभन्दा बढी बहुमूल्य मोतीहरू जडित एक विशेष पानी जहाज सार्वजनिक गरिएको छ। विश्वकै सबैभन्दा ठूलो व्यावसायिक मोती संग्रहालयको रूपमा स्थापित ओसिमान मोती सांस्कृतिक उद्यानभित्र यो अद्भुत जहाज प्रदर्शनीमा राखिएको हो। लामो समयदेखि मोती सम्बन्धी व्यवसाय, उत्पादन तथा वैज्ञानिक अनुसन्धान गर्दै आएको एक प्रतिष्ठित चिनिया कम्पनीले यो संग्रहालय सञ्चालन गरिरहेको छ। चिनिया मोती सभ्यता, यसको ऐतिहासिक विकासक्रम र आधुनिक प्रविधिलाई बुझ्न चाहने अनुसन्धानकर्ता तथा पर्यटकहरूका लागि यो उत्थान एक महत्वपूर्ण केन्द्र बनेको छ। संग्रहालयको मुख्य आकर्षणको रूपमा रहेको पर्ल ट्रेजर नामक यस पानी जहाजको निर्माणमा लाखौं उत्कृष्ट प्राकृतिक मोतीहरू कलात्मक रूपमा प्रयोग गरिएका छन्। चीनको अन्तरिक्ष अभियानले अर्को एउटा ठूलो सफलता हात पारेको छ। चीनको तियाङ्गोङ अन्तरिक्ष स्टेशनमा गरिएका दशौं ब्याचका वैज्ञानिक प्रयोगका नमुनाहरू सफलतापूर्वक पृथ्वीमा फिर्ता ल्याइएका छन्। सेन्जौ 22 अन्तरिक्षयानको फिर्ती क्याप्सुल उत्तरी चीनको भित्री मंगोलिया स्वायत्त क्षेत्रमा रहेको डोङफेङ अवतरण स्थलमा सुरक्षित रूपमा अवतरण भएको हो। सीसीटीभीका अनुसार शुक्रबार राति सुरक्षित अवतरण गराइएका ती बहुमूल्य नमुनाहरूमध्ये केही महत्वपूर्ण सामग्रीहरू शनिबार बिहानै राजधानी बेजिङ पुर्याइएको थियो। छोटो म्युजिक ब्रेकेस दशौं ब्याच अन्तर्गत जीवन विज्ञान, उन्नत सामग्री विज्ञान र दहन विज्ञानसँग सम्बन्धित कुल 23वटा प्रयोगका नमुनाहरू ल्याइएका छन्, जसको कुल ओजन करिब 41 किलोग्राम रहेको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
चीनको बृहत परिचय नामक पुस्तकको अध्याय 9 आजदेखि सुरु भएको छ। यसमा हामी चीनको वातावरण संरक्षणबारे चर्चा गर्छौं। सुरुमा रूपरेखा। हुन त चीनको ठूलो पैमानाको औद्योगिकीकरणको इतिहास आधा शताब्दी मात्र लामो छ, तापनि बढी जनसंख्या, विकासको गति तीव्र तथा पहिलेका केही नीतिमा मौजुद समस्याको कारणले गर्दा वातावरण र स्रोत साधनका क्षेत्रमा कटु समस्या देखा परेको छ। दिन प्रतिदिन गम्भीर हुँदै आएको भूक्षय, मरुभूमिकरणमा निरन्तर विस्तार, वन जंगलको क्षेत्रफलमा निरन्तर कमी, प्राकृतिक वनस्पतिहरूको विनाश, जैविक विविधताको क्षय, जीवन जन्तुको जात उपजात लोपोन्मुख तथा गम्भीर जल प्रदूषण आदि समस्याहरू देखा परेका छन्। गत शताब्दीको 70को दशकमा राष्ट्रसंघीय वातावरण सम्मेलनको प्रेरणामा चीनको वातावरण संरक्षण सुरु भएको थियो। 20 वर्षभन्दा लामो समयसम्म विकसित हुँदै आएर चीनले प्रदूषण नियन्त्रण र स्रोत साधनको संरक्षण सम्बन्धी कानूनी प्रणाली तथा राजनैतिक प्रणालीको पूर्णता अपेक्षाकृत रूपमा निर्माण गरिसकेको छ। यस क्रममा वातावरण सम्बन्धी लगानीमा पनि क्रमशः वृद्धि हुँदै आएको देखिएको छ।
यसो हुँदाहुँदै पनि विकसित मुलुकहरूको तुलनामा वातावरण संरक्षण सम्बन्धी चीनको नीतिमा त्यति पूर्णता देखिएको छैन। नीतिको विषयलाई लिएर भन्ने हो भने केही नीति र कदमहरू विभिन्न तहका सरकारको परम्परागत योजना र प्रशासकीय आदेशको आधारमा तय भएका हुन्। धेरै क्षेत्रमा वातावरण संरक्षण सम्बन्धी उतार्ने कुराको प्रत्याभूत गरेका छैनन्। यसबाट वातावरण गुणस्तरमा सुधार गर्नेतर्फ प्रत्यक्ष रूपमा नियन्त्रण र बन्देज लगाइएको छ। अचेल चीन सरकारले वातावरण संरक्षणलाई अरू सशक्त पार्ने रणनीति तय गरेको छ। यसले गर्दा चीनले आर्थिक तथा सामाजिक विकास तीव्र र स्वस्थ रूपमा गर्नुका साथै मानिस र प्रकृति बीचको समन्वय र एकतालाई कायमै राख्न सम्भव भएको छ। जल वातावरणको अवस्था। चीनको भूसतहको जलस्रोत मुख्यत 7वटा मुहानबाट पैदा भएको हो, अर्थात् याङ्सी नदी, वाङह नदी, सुङ वा च्याङ नदी, ल्याओह नदी, चुच्याङ नदी, हाइह र वेह नदी। चीनको राष्ट्रिय वातावरण संरक्षण विभागद्वारा प्रकाशित चीनको वातावरणको गुणस्तर अवस्था सन् 2003 मा के प्रस्ताइएको छ भने चीनको 7वटा नदी खोलाको प्रदूषणको अवस्था सुध्रदै आएको छ। सन् 2003 को तथ्याङ्क अनुसार चीनमा पानीको गुणस्तर अनुसार पहिलादेखि तेस्रो दर्जाका पानी 37.7% रहेको छ भने सन् 2001 मा यो परिमाण 1/3 पनि थिएन। ती 7वटा नदी खोला क्षेत्रको प्रदूषणको अवस्था हेरेर भन्ने हो भने हाई ह नदी र ल्याओह नदी क्षेत्रको प्रदूषण सबैभन्दा गम्भीर देखिएको छ। पेट्रोल, एमोनिया, पारो आदि चीनका धेरैजसो सहर र क्षेत्रमा भूमिगत पानीको गुणस्तर राम्रो छ र जनघनत्व बढी भएको र उद्योग व्यवसाय बढी भएका केही क्षेत्रका पानी केही प्रदूषित भएको देखिएको छ। ती भूमिगत पानीमा नाइट्रेट, नाइट्रोजन, फलाम, म्याग्नेजियम, एसिड आदि तत्त्वहरू बढी भएको पाइन्छ। वायुमण्डलको वातावरणीय अवस्था। केही वर्ष यता चीनका सहरहरूमा वायुको गुणस्तरमा सामान्यतया सुधार हुँदै आएको छ, तर लगभग 2/3 सहरहरूमा वायुको गुणस्तर सम्बन्धी राष्ट्रको दोस्रो स्तरको मापदण्डसम्म पनि पुगेको छैन। हावामा रहेका ससाना धुलाकणहरू सहरको वायुको गुणस्तरमा नराम्रो प्रभाव ल्याउने मुख्य प्रदूषण हुन्। चीनका उत्तरी क्षेत्रका सहरहरूमा ससाना धुलकणहरूको प्रदूषण सामान्यतया दक्षिणी चीनका सहरहरूको उत्तर पश्चिमी क्षेत्र, उत्तर पूर्वी क्षेत्र, मध्य चीन तथा सचुआन प्रान्तको पूर्वी क्षेत्र, छुङछिङ सहर आदि ठाउँहरूमा रहेका छन्। तीमध्ये केही प्रदूषणको अवस्था मौजात र चीनको दक्षिणी क्षेत्रमा अमिलो पानी पर्ने प्रदूषणको अवस्था मौजुद छ र यस किसिमको अवस्थामा रहेको क्षेत्र निकै ठूलो भएको देखिएको छ।
श्रोता, पछिल्लो समय चीनले विश्वलाई आश्चर्य बनाउने गरी विकास गरिरहेको छ। अरू देशको विकास अधोगतितर्फ जाँदै गर्दा चिनिया विकासले भने आफ्नो लक्ष्य सहजै भेटाइरहेको छ। चिनिया आर्थिक तथा सामाजिक विकासको सफलता पछाडि चिनिया पञ्चवर्षीय योजनालाई मानिन्छ। चीनले 14औं पञ्चवर्षीय योजना अर्थात् 2021देखि 25लाई सफलतापूर्वक सम्पन्न गरी 15औं पञ्चवर्षीय योजना अर्थात् सन् 2026देखि 30को थालनी गरिसकेको छ। 14औं पञ्चवर्षीय योजना सफलताको समीक्षा गर्दै चीनले आगामी दिनमा पनि उच्च गुणस्तरीय विकासमा ठोस प्रगति हासिल गर्ने घोषणा गरिसकेको छ। चीनका नयाँ घोषणाहरूमा वैज्ञानिक तथा प्राविधिक क्षेत्रमा आत्मनिर्भरता अभिवृद्धि गर्ने र 2035 सम्ममा समाजवादी आधुनिकीकरणको आधारभूत लक्ष्यतर्फ अग्रसरमा केन्द्रित हुने उल्लेख छ। यसैगरी औद्योगिक उन्नयन, वैज्ञानिक तथा प्राविधिक नवप्रवर्धन, ग्रामीण पुनरुत्थान, सहकारीका नयाँ रूपहरू विकास गर्दै उच्च स्तरीय खुलापन विस्तार गर्दै हरित विकासलाई निरन्तरता दिने विषयलाई चीनले प्राथमिकतामा राखेको छ। 14औं पञ्चवर्षीय योजनाका मुख्य उपलब्धिहरूमा आर्थिक वृद्धि र स्थिरता पहिलो नम्बरमा पर्छन्। सन् 2024मा चीनको कुल गृहस्थ उत्पादन 134 ट्रिलियन युआन नाघेको थियो, जसमा औसत वार्षिक वृद्धि दर 5.5% रह्यो।
सो अवधिमा चीनको अर्थतन्त्र करिब 35 ट्रिलियन युआनले विस्तार हुँदै विश्वव्यापी आर्थिक वृद्धिमा औसत 30% योगदान दियो। दोस्रो उपलब्धिमा प्राविधिक तथा औद्योगिक प्रगतिलाई लिन सकिन्छ। चीन लगातार 15 वर्षसम्म विश्वको सबैभन्दा ठूलो उत्पादक राष्ट्र बनेको छ। यस अवधिमा एआई उद्योगमा चीनले सन् 2023मा मात्रै 578.7 अर्ब युआन लगानी गर्यो भने क्वान्टम संचार र उच्च स्तरीय चिप्समा ठूलो सफलता हासिल गरेको छ। विश्वस्तरीय प्रतिस्पर्धामा डिपसिक जस्ता एआई मोडलले उच्च स्थान प्राप्त गरेको छ। यसैगरी अन्तरिक्ष स्टेशन निर्माण, चन्द्रमाको दुर्गम भागबाट नमुना संकलन र विश्वकै पहिलो चौथो पुस्ताको आणविक ऊर्जा प्लान्टलाई चीनले व्यावसायिक सञ्चालनमा ल्याएको छ। तेस्रो उपलब्धिका रूपमा गरिबी निवारण र जनजीविकामा सुधारलाई लिन सकिन्छ। 14औं पञ्चवर्षीय योजना अवधिमा चीनले अघिल्लो अवधि अर्थात् 13औं पञ्चवर्षीय योजनामा गरिबीबाट मुक्त गरेको 9,89,90,000 मानिसलाई संरक्षण गर्दै गरिबीबाट उकासिएकाहरूमध्ये 3 करोड़ भन्दा बढीलाई रोजगारी उपलब्ध गरायो र पुनः गरिबीमा फर्किने जोखिममा रहेका 60 लाख भन्दा बढी मानिसलाई सहयोग गर्यो। चीनले विश्वकै ठूलो सामाजिक सुरक्षा प्रणाली र मध्यम आय भएको जनसंख्या निर्माण गरेको छ। चीनले प्राप्त गरेको अर्को उपलब्धिमा अन्तर्राष्ट्रिय सहयोग र खुलापन रहेको छ। उच्चस्तरीय खुलापनको नीति अन्तर्गत चीनले बीआरआई परियोजना अन्तर्गत सन् 2025 को पहिलो 4 महिनामा मात्रै 3 अर्ब 79 करोड 90 लाख अमेरिकी डलर राजस्व आर्जन गरेको छ। चीनले 160 भन्दा बढी देशमा विकास सहायता उपलब्ध गराएको छ। यही अवधिमा चीनले 4.7 ट्रिलियन युआन भन्दा बढी वैदेशिक लगानी भित्र्याएको छ। चीनले 15औं पञ्चवर्षीय योजनामा उच्च गुणस्तरको विकासलाई केन्द्रमा राख्दै बाह्य जोखिमहरूको सामना गर्न प्राविधिक आत्मनिर्भरता बढाउने, औद्योगिक स्तर उन्नति गर्ने र घरेलु खपतलाई प्राथमिकतामा राख्ने नीति लिएको छ। यी नीतिलाई सफल बनाउनका लागि एआई रोबोटिक्स विकास, हरित ऊर्जा संरक्षण र राष्ट्रिय सुरक्षालाई प्राथमिकतामा राख्दै द्रुत र मात्रा सञ्चालित आर्थिक वृद्धिभन्दा संरचनात्मक आर्थिक परिवर्तनका लागि पहल गर्ने दिशानिर्देश गरेको छ। चीनले हरित संक्रमण र ऊर्जा सुरक्षालाई दिगो विकासको आधार मानेको छ। यस्ता आधारले सुन्दर चीन पहलहरू प्राप्त गर्ने लक्ष्यका साथ कार्बन उत्सर्जनलाई शिखरमा पुर्याउने, नवीकरणीय ऊर्जालाई बढावा दिने र ऊर्जा दक्षता स्तर उन्नति गर्ने प्रतिबद्धता जनाएको छ। चीनले कोइला र तेल खपतका लागि योजनाहरू प्रस्तुत गरेर एक महत्वपूर्ण परिवर्तनलाई अँगालेको छ। 15औं पञ्चवर्षीय योजनामा चीनले औद्योगिक स्तर उन्नतिका लागि थप लचिलो औद्योगिक आधार सृजना गर्न प्रविधि एकीकरण मार्फत परम्परागत उत्पादन क्षेत्रहरूलाई आधुनिकीकरण गर्दैछ। राष्ट्रिय सुरक्षासँग आर्थिक वृद्धि सन्तुलन गर्नका लागि चीनले आपूर्ति श्रृङ्खला, खाद्य, ऊर्जा र डेटा सुरक्षालाई पनि सुनिश्चित गर्न राष्ट्रिय सुरक्षा र स्थिरता अपनाएको छ। चीनमा भर्खरै सम्पन्न भएको 12औं राष्ट्रिय जनकंग्रेसको चौथो अधिवेशनमा प्रस्तुत भएको सरकारी कार्य प्रतिवेदनमा पनि आर्थिक तथा सामाजिक विकासका लागि 15औं पञ्चवर्षीय योजनाका बारेमा उल्लेख गरिएको छ। उक्त प्रतिवेदन अनुसार सन् 2026 देखि 30 सम्म चीनको सामाजिक तथा आर्थिक विकासका लागि बाध्यकारी मार्गदर्शक हुने उल्लेख छ। 15औं पञ्चवर्षीय योजना अनुसार सम्पूर्ण नवीनता श्रृङ्खलालाई फैलाउने नीतिगत उपायहरूको विस्तृत दायरा सहितको प्रविधि र प्राविधिक आत्मनिर्भरतामा गहन ध्यान केन्द्रित गर्नुपर्नेछ। यी आधुनिक स्तर उन्नतिदेखि परम्परागत उद्योगहरू पनि एआई र robotics, quantum computing, bio manufacturing र थप सम्भावनाको किनारमा रहेका सीमावर्ती क्षेत्रहरूसम्मका रहेका छन्। यस अवधिमा चीनको कार्बन तीव्रता 17%ले घटाउने लक्ष्य राखिएको छ। यसले प्रमुख जलवायु म्याट्रिक गणना गर्ने आधारलाई पनि परिवर्तन गर्नेछ। चीनको स्वच्छ ऊर्जा निर्माणका लागि समर्थनलाई यसले संकेत गर्छ। चीनले सौर्य र विद्युतीय सवारी साधनदेखि हाइड्रोजन र नयाँ ऊर्जा भण्डारणसम्मका धेरै स्वच्छ ऊर्जा उद्योगहरूलाई यो अवधिमा प्रोत्साहन गर्नेछ। चीनले जलवायु लक्ष्यहरू र ऊर्जा सुरक्षामा पनि ध्यान केन्द्रित गरिरहेको छ। चीनले सन् 2030 सम्ममा कुल ऊर्जा खपतमा गैर जीवाश्म ऊर्जाको हिस्सा 25% पुर्याउने पनि लक्ष्य राखेको छ। सन् 2025मा चीनले 21.7% मात्रै गैर जीवाश्म ऊर्जा खपत गर्न सकेको छ। चीनले 15औं पञ्चवर्षीय योजना अवधिमा 25%को लक्ष्य भेट्न निकै मेहनत गर्नुपर्नेछ। यसका लागि चीनले विद्युतीय सवारी साधन अर्थात् इभीलाई प्रोत्साहन गर्ने थालेको छ। सन् 2026मा बेजिङले कुल 1,60,000 नयाँ हरित ऊर्जा सवारी साधन अनुमति पत्र जारी गर्ने योजना बनाएको छ। यसमा वार्षिक 80,000 नियमित कोटा र थप 80,000 अनुमति पत्रहरू समावेश छन्। इभी चालकलाई सहज हुने गरी बेजिङका 16वटा राजमार्गका क्षेत्रहरूमा 674वटा चार्जिङ पोइन्ट रहेका छन्। त्यहाँ 67वटा चार्जिङ स्टेशनहरू रहेका छन् भने 66वटा सुपर फास्ट चार्जरहरू छन्। ती सुपर फास्ट चार्जरले 15 मिनटमा धेरै सवारी साधन चार्ज गर्न सक्छन्। युबीएस र एचएसबीसी लगायत लगानी बैंकहरू र अनुसन्धान समूहहरूले फाइनान्सियल टाइम्ससँग साझा गरेको पछिल्लो अनुमान अनुसार चीनमा आन्तरिक इभी बिक्री वार्षिक रूपमा लगभग 20%ले बढेको छ। सन् 2025मा चीनमा इभीको संख्या 1 करोड 20 लाख भन्दा बढी पुगेको छ। सन् 2025मा परम्परागत ऊर्जा इन्जिन सवारी साधनको बिक्री 10%ले घटेर 1 करोड 10 लाख युनिट भन्दा कम भएको छ। यो सन् 2022को भन्दा 30%ले घटेर 1 करोड 48 लाखले कम हो। चिनिया विद्युतीय सवारी साधन बजारले 2025मा अभूतपूर्व स्तर हासिल गरेको छ। सन् 2024मा 1 करोड 10 लाख सवारी साधनको घरेलु बिक्री सहित विद्युतीय सवारी साधन उत्पादनको 70% हिस्सा लिएको छ। चिनिया इभी सन् 2020मा बजार प्रवेश गर्दा जम्मा 6.3% थियो भने सन् 2024मा आइपुग्दा 48 पुगेको छ। चीनमा शून्य कार्बन कारखाना र औद्योगिक पार्कहरूको विकास गरी गैर जीवाश्म ऊर्जा लक्ष्य पूरा गर्न चीनका धेरै स्थानीय सरकारले रणनीति बनाएका छन्। रणनीति अनुसार आगामी 5 वर्षमा शून्य कार्बन औद्योगिक पार्कहरू निर्माणका लागि सूचीबद्ध आह्वान गरिएको छ। चीनले सन् 2025को अन्तर्राष्ट्रिय जलवायु प्रतिबद्धता पूरा गर्नका लागि आफ्नो नयाँ ऊर्जा क्षमता हालको 1800 गिगावाटलाई दोब्बर बनाउनु पर्नेछ। यही उद्देश्य पूरा गर्नका लागि चीनले आफ्नो उत्तरी क्षेत्रहरूमा 3वटा स्वच्छ ऊर्जा आधार र दक्षिण पश्चिम चीनका एकीकृत जलवायु सौर्य परिसर विकास गर्नुपर्ने नीति लिएको छ। यसले विशेष गरी मरुभूमि क्षेत्रहरूमा अन्तर्क्षेत्रीय विद्युत प्रसारणका लागि ठूला वायु र सौर्य ऊर्जा आधारहरूको निर्माणलाई प्रोत्साहन गर्दछ। साथै सिचाङमा ब्रह्मपुत्र नदीमा विशाल जलविद्युत परियोजना सुरु गरेको छ। चीनमा कागज उद्योग, खाद्य प्रशोधन र कपडामा रहेका कोइलाबाट चल्ने प्लान्ट र औद्योगिक भट्टीहरूलाई प्रति वर्ष 3 करोड टन कोइला खपत घटाउनुपर्छ। यसका लागि चीनलाई स्वच्छ ऊर्जाका लागि विशाल जलविद्युत र सौर्य तथा वायु ऊर्जा परियोजना आवश्यक पर्दछ। यस्तो अवस्थामा स्वच्छ ऊर्जा प्रविधिले चिनिया अर्थतन्त्र स्तर उन्नतिमा उच्च भूमिका खेल्नेछ, जसमा स्मार्ट इभी, नयाँ सौर्य कोष, नयाँ ऊर्जा भण्डारण, हाइड्रोजन र आणविक फ्युजन ऊर्जा समावेश छन्। यसले सफा ऊर्जा र वातावरण संरक्षणसँगै आफ्ना नागरिकको जीवनस्तर सुधारमा पनि उच्च ध्यान दिएको छ। 15औं पञ्चवर्षीय योजना अवधिमै चीनले सन् 2030 सम्ममा चिनियाको सरदर आयु 80 वर्ष पुर्याउने लक्ष्य राखेको छ। यस लक्ष्यलाई पूरा गर्नका लागि चीन सरकारले स्वास्थ्य प्रणाली सुधार्दै पहिलो पटक व्यावसायिक स्वास्थ्य बीमाको विकासलाई पनि प्रतिवेदनमा समावेश गरेको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।